यो आत्मिक गीतको साथमा अबको प्रस्तुति रहेको छ धर्मशास्त्रबाट बाइबल सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित वास्तविकता हो। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। बाइबलमा येशू ख्रीष्टको बारेमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग, पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत केही हप्तादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आजको सन्देश पनि बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको पहिलो अध्यायको 46 देखि 55 पदबाट दिन गइराखेको छु। स्वर्गदूतको दर्शन पाएपछि मरियम अत्यन्त प्रफुल्लित भइन् र आनन्दित भइन्। त्यो स्वाभाविक कुरा थियो, किनभने उनीबाट मुक्तिदाता येशूको जन्म हुनेछ भन्ने कुराको सन्देश उनले पाइन्। तिनले एउटा भजन गाइन् जुन यस प्रकार छ। अनि मरियमले भनिन्, मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ, किनकि उहाँले आफ्नी दासीको दीनतामा कृपा दृष्टि गर्नुभएको छ। हेर, अब उपरान्त सबै पुस्ताले मलाई धन्यकी भन्नेछन्, किनभने उहाँ जो शक्तिशाली हुनुहुन्छ उहाँले मेरो निम्ति महान काम गर्नुभएको छ। उहाँको नाउँ पवित्र छ। उहाँको भय मान्नेहरूमाथि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहनेछ। उहाँले आफ्नो बाहुलीको सामर्थ्य प्रकट गर्नुभएको छ। उहाँले मनभित्रको कल्पनामा घमण्ड गर्नेहरूलाई छरपुष्ट पार्नुभएको छ। उहाँले शक्तिशालीहरूलाई तिनीहरूको सिंहासनबाट हटाउनु भएको छ र दीनहरूलाई उचाल्नु भएको छ। भोकाएकाहरूलाई उहाँले असल चिजहरूले तृप्त पार्नु भएको छ र धनीहरूलाई रित्तै हात पठाउनु भएको छ। उहाँले आफ्नो कृपा स्मरण गरेर आफ्नो सेवक इजरायललाई सहायता दिनुभएको छ र हाम्रा पुर्खाहरूलाई भन्नुभए झैँ अब्राहम र उनको भावी सन्तानलाई सदाको लागि दया देखाउनु भएको छ। अहिले पढिएको भजनमा मरियमले आफ्नो रमाहट व्यक्त गरेकी छन् र प्रभुलाई प्रशंसा गरेकी छन्। यस भजनमा तिनले येशूलाई उचालेकी छन्, किनभने तिनले येशूलाई एक छोरा मात्र नभएर आफ्नो मुक्तिदाता भनेर चिनिन्। आजको सन्देशको शीर्षक छ मुक्तिदातामा रमाहट। मरियमले यहाँ येशूको बारेमा मुख्य चारवटा कुरा व्यक्त गरे। पहिलो, येशू मुक्तिदाता परमेश्वर। यहाँ तिनले भनेकी छिन्, मेरो आत्मा मेरो मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ। येशू मरियमबाट जन्मनु भए तापनि मरियमले उहाँलाई छोरो भनिनन्, तर मेरो मुक्तिदाता भनिन्। तिनले येशूलाई आफ्नो हृदयमा मुक्तिदाताको रूपमा स्वीकार गरिन्। येशू संसारको मुक्तिदाता हुनुहुन्छ। उहाँ मुक्तिदाताहरूमध्ये एक मुक्तिदाता होइन, तर उहाँ नै साँचो मुक्तिदाता हुनुहुन्छ। बाइबलमा अर्को ठाउँमा यसरी लेखिएको छ, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमा नि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। त्यो व्यक्तिले मात्र येशूलाई मेरो मुक्तिदाता भन्न सक्छ, जसले उहाँलाई आफ्नो हृदयमा विश्वास साथ ग्रहण गरेको छ। येशूलाई आफ्नो हृदयमा स्वीकार गर्ने व्यक्तिले मात्र साँचो आनन्दको अनुभव गर्न सक्छ। मेरो आत्मा मेरो मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ। दोस्रो, येशू कृपालु परमेश्वर। येशू मरियमको गर्भमा गर्भधारण गर्नु तिनी अरूभन्दा धर्मी ठहरिएर होइन। यदि त्यसो हो भने तिनले घमण्ड गर्ने थिइन्, तर यहाँ तिनले आफ्नो भजनमा यसरी व्यक्त गरेकी छन्, किनकि उहाँले आफ्नी दासीको दीनतामा कृपा दृष्टि गर्नुभएको छ। तिनले आफैलाई एउटी दासीको रूपमा प्रस्तुत गरेकी छिन्। परमेश्वरको नजरमा जो दीन र नम्र छ त्यसले परमेश्वरको कृपा पाउन सक्छ। फेरि तिनले भनिन्, उहाँको भय मान्नेहरूमाथि उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहनेछ। अर्थात् येशूको कृपा त्यो मानिसले पाउँछ जो उहाँको भय मान्दछ। उहाँको कृपा पुस्तादेखि पुस्तासम्म रहनेछ। यस संसारमा रहनुहुँदा उहाँले मानिसहरूलाई आफ्नो कृपा देखाउनुभयो। दुष्ट आत्माको बन्धनमा रहेका मानिसहरूलाई छुटकारा दिनुभयो। विभिन्न किसिमका रोगले ग्रस्त मानिसहरूलाई निको पार्नुभयो। मानिसहरूबाट तिरस्कृत व्यक्तिहरूलाई उहाँले वास्ता गर्नुभयो। सबै किसिमका मानिसहरूले उहाँको कृपा पाए। आज पनि उहाँको कृपा त्यत्तिकै छ। येशू सबै मानिसप्रति कृपालु हुनुहुन्छ र उहाँको कृपा सधैँभरि रहन्छ। तेस्रो, येशू शक्तिशाली परमेश्वर। मरियमले आफ्नो भजनमा येशूको बारेमा यसरी व्यक्त गरिन्, किनभने उहाँ जो शक्तिशाली हुनुहुन्छ उहाँले मेरो निम्ति महान काम गर्नुभएको छ। संसारमा धेरै शक्तिशाली मानिसहरू जन्मेका छन्। त्यस्ता मानिसहरूले संसारमा धेरै ठुलो प्रभाव पारेका छन्। सम्पत्ति कमाएर, राजनीति गरेर, नेतागिरी गरेर, शासन गरेर धेरै मानिसहरू शक्तिशाली भएका छन्। तर तिनीहरूको शक्ति क्षणिक र सीमित हुन्छ। एक दिन तिनीहरू हराएर जान्छन्। तर येशू सबैभन्दा शक्तिशाली हुनुहुन्छ। उहाँको शक्ति असीमित छ। उहाँले शैतानलाई जित्नु भएको छ, पाप र मृत्युलाई जित्नु भएको छ। मरियमको भजनमा यसरी लेखिएको छ, उहाँले शक्तिशालीहरूलाई तिनीहरूका सिंहासनबाट हटाउनु भएको छ। एक दिन जब उहाँ फेरि यस संसारमा आउनुहुनेछ तब उहाँले सबै शक्तिहरूलाई आफ्नो अधीनमा पार्नुहुनेछ र उहाँ सबैभन्दा शक्तिशाली देखा पर्नुहुनेछ र सम्पूर्ण शासन उहाँकै हातमा हुनेछ। चौथो, येशू पवित्र परमेश्वर। यहाँ मरियमले आफ्नो भजनमा भन्छन्, उहाँको नाउँ पवित्र छ। येशू शक्तिशाली मात्र होइन, तर पवित्र पनि हुनुहुन्छ। उहाँको नाउँ पवित्र छ किनभने उहाँ आफै पवित्र हुनुहुन्छ। संसारमा कुनै पनि मानिस पवित्र छैन, किनभने बाइबलमा लेखिएको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। मानिस बाहिरी रूपमा राम्रो, सुन्दर वा सुन्दरी देखिए तापनि उसको हृदय पापले भरिएको छ। कुनै पनि मानिस परमेश्वर कहाँ पुग्नलाई ऊ पवित्र हुनुपर्छ, तर कसरी त्यो सम्भव छ? येशू यस संसारमा मानिस भएर आउनुभयो, तर उहाँ पवित्र मानिस हुनुहुन्छ। उहाँ पवित्र हुनुभएकोले उहाँमाथि विश्वास गर्ने प्रत्येक मानिस पवित्र हुन सक्छ र परमेश्वरसँग सङ्गति गर्न सक्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वाससाथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले यसलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
शुभकामना सन्देश। इसाईहरूको बडा दिन क्रिसमस तथा नयाँ वर्ष 2017 सालको पुनित अवसरमा समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै यो विशेष दिनहरूले यहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि र आनन्द प्रदान गरून्। साथै यहाँहरूको जीवनमा परमेश्वरको उत्तम योजनाहरू पूरा हुन् भनी उनै जीवित र सत्य परमेश्वरसित प्रार्थना गर्दछौँ। आशाको सन्देश नेपाल परिवार।
तपाईँको वचन मेरा गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। भजन सङ्ग्रह 119 अध्यायको 105 पद।
जसरी आकाशको पानीले जमिनलाई भिजाएर उर्वर बनाउँछ, त्यसरी नै परमेश्वरको वचनले हाम्रो जीवनमा शान्ति र आनन्द ल्याउँछ। आशाको सन्देश नेपालद्वारा प्रकाशित पुस्तक आजको वचन आजैबाट पढ्न सुरु गर्नुहोस् अनि जीवनमा परमेश्वरको आशिष धेरै पाएर रमाउनुहोस्। निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
हरूलाई आशाको सन्देश।